साना किसानको समग्र विकासका लागि अवधारणा तय गर्ने लक्ष्यका साथ राजधानीमा दुई दिने साना किसान सम्मेलन सुरु भएको छ। राजधानीमा सुरु भएको सम्मेलनको उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर रामशरण महतले साना किसान विकास कार्यक्रम किसानमा मात्र सीमित हुन नहुने बताए। उनले मुलुकको आर्थिक विकासमा किसान तथा साना उद्यमीको ठूलो भूमिका निर्वाह रहेको भन्दै साना किसान विकास कार्यक्रम आर्थिक विकास लक्षित हुनुपर्ने बताए।
गरिबी न्यूनीकरणका साथै सम्पन्नतातर्फ, आर्थिक समृद्धितर्फ देशलाई लाने, देशका किसानहरूलाई लाने, साना व्यवसायीहरूलाई लाने, त्यसतर्फ हामी उन्मुख हुनुपर्छ। सम्पन्नतातर्फ, आर्थिक समृद्धितर्फ डोर्याउने र आर्थिक समुन्नति यसको लक्ष्य हुनुपर्छ। हिजो जङ्गल फडानी गरेर सिर्जना भएको पशुपति नगरको बस्ती साना किसान र एक किसिमले सुकुम्बासीहरूलाई बस्ती गर्ने आज फ्याक्ट्रीको मालिक आफै हुन सकेका छन् र त्यहाँ जाँदाखेरि चाहिँ यो सुकुम्बासी बस्ती जस्तो कदापि पनि लाग्दैन।
संविधान निर्माणको काम र राजनीतिक एजेन्डा निरन्तर रूपमा अघि बढिरहेको अवस्थामा आर्थिक विकासको अभियानलाई कुनै पनि बहानामा रोक्न नहुने मन्त्री महतको भनाइ थियो। गरिबी न्यूनीकरणका लागि सन् 1975मा नेपालमा साना किसान विकास कार्यक्रमको सुरुवात भएको हो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर युवराज खतिवड़ाले उद्यमशीलता र वित्तीय साक्षरता अभिवृद्धि गर्दै आर्थिक विकासमा लाग्न साना किसानलाई अभिप्रेरित गर्नुपर्ने बताए।
उद्यमशीलता र केही वित्तीय साक्षरताको कुराहरू पनि अघि आउँछन् र वित्तीय साक्षरताको कार्यक्रम कसरी अगाडि लिएर जान सकिन्छ यसबारेमा नेपाल राष्ट्र ब्याङ्कले पनि चासो लिइरहेको छ। यहाँहरूबाट पनि अलिकति चाहिँ इनपुटहरू आओ जसले गर्दाखेरि हामी हाम्रा कार्यक्रमहरू अघि बढाउन सक्यौँ। त्यसैले समग्रमा सामाजिक परिचालन र चाहिँ अलिकति कृषि प्रसारका कुराहरू र अरू भौतिक लगायतका पूर्वाधारका कुराहरू र समग्रमा उत्पादनमा सङ्गठित हुने कुराहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ यी कुराहरूमा छलफल गऱ्यौँ भने मलाई लाग्छ हाम्रो यो थिममा हामी प्रवेश गरेको ठहरिनेछ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलले प्राकृतिक प्रकोप, वातावरणीय परिवर्तन, लगानीको असुरक्षा लगायत समस्या समाधानका लागि पहल गरिनुपर्ने बताए। साना किसानको अहिलेको सक्रियतालाई थप फराकिलो बनाउन पहल कदमी आवश्यक रहेको उनको भनाइ थियो।
डिजास्टरलाईबाट साना किसानहरूलाई कसरी जोगाउने र अनुकूलन एडाप्टेसन, विशेष गरी क्लाइमेट चेन्ज लगायत अरू कुरामा कसरी साना किसानहरूलाई एडाप्टेसन गराउने, यदि त्यो भइहाल्यो भने इन्सुरेन्स लगायत अरू फाइनेन्सियल स्किमसँग कसरी लिङ्कअप गरेर उनीहरूलाई सेक्योर गर्ने मेकानिजमतिर सोच्ने विभिन्न टुल्सहरू दिनेको बारेमा छलफल भयो भने नेपाल सरकार मार्फत त्यसलाई चाहिँ इन्कर्पोरेट पोलिसीमा इन्कर्पोरेट गर्न सकिन्छ।
राष्ट्रिय सहकारी संघका अध्यक्ष केशव बडालले आर्थिक विकासका लागि सहकारी र साना किसानका बीचमा सहकार्य आवश्यक रहेको बताए।
750 गाविसबाट सम्पूर्ण गाविसमा साना किसान कृषि सहकारी संस्था क्रमशः अगाडि बढाउँदै यही ढङ्गले स्थापित गर्दै अगाडि बढाउने कुरामा उहाँहरूलाई हौसला दिने काम यताबाट हुनु पर्यो र निरन्तरता धैर्य साथ अगाडि बढ्ने काम तपाईँहरू सबै मेरा प्रिय चाहिँ सहकारी कर्मी जो 750 सहकारी संस्था आउनुभएको छ।
साना किसान विकास बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा लगायतले किसानको समस्या र समाधानका विषयमा आआफ्नो धारणा व्यक्त गरेका थिए। कार्यक्रमका सहभागीहरूले किसानमा वित्तीय पहुँच बढाउनु पर्ने लगायत विषयमा जोड दिएका थिए। गरिबी न्यूनीकरणका लागि ग्रामीण स्तरमा सबल संस्थाको निर्माण भन्ने मूल नाराका साथ सुरु भएको सम्मेलनमा करिब 800 साना किसानको सहभागिता रहने बताइएको छ। सम्मेलनमा लघुवित्तसँग सम्बन्धित 14 विषयमा 24वटा कार्यपत्र समेत प्रस्तुत हुनेछन्।